चाहिँ बैगुनधुरा हिँडेको फर्स्ट टाइम। दमकको बस पार्कदेखि गाडी चढ्यौँ, जाँदैछौँ। अहिले केर्खातिर लागिरहेको छ। केर्खा बजार आइपुग्यो। केर्खा यहाँबाट तल लाग्दो रहेछ। केर्खा। यहाँबाट दक्षिण लाग्ने यता। मलाई त यस्तो फाटेफाट भयो भने भिडियो गरिहाल्नु मनपर्छ। कस्तो खुला ठाउँहरू, कस्तो रमाइलो। गर्मी चाहिँ छ तराईमा। अब त दृश्य हेर्दा हेर्दै पनि थकाइ लाग्यो। सुतेको कति टाढा हो बैगुनधुरा, तर रमाइलो के, फाटै फाट यस्तो रमाइलो। अहिले आइपुग्यो मम्मी यहाँ पछाडि। यस्तो मजाको खुला जग्गाहरू मात्रै रहेछ यता। यता त खेतीपाती मात्रै रहेछ कि खुला जग्गाहरू रहेछ। कस्तो रमाइलो लाग्यो मलाई त। अझै आइपुगेको छैन, कति टाढा रहेछ दमक बस पार्कदेखि पनि। यता त रोडहरू हुँदो बिस्कुन सुकाउँदो रहेछ कि।
हटिया पनि लाग्ने रहेछ, यही हो जस्तो लाग्यो। जय मसी, जय मसी। होइन, कति टाढा आएर बस्नुभएको हौ? ल फाइनल्ली बहिनी भेट्यो। बैगुनधुराको गाडी यो रहेछ है। तपाईँहरू पनि आउनुहुन्छ भने गाडीमा सम्पर्क गर्नु। तर दमकमा पाउँदो रहेछ। घामले पोलेर मम्मी र म चाहिँ यता आएको है।
शर्मिला यहीँ आउँछ अरे नि भाइले।
ल सायद बजार यही होला कि बैगुनधुराको। बाटो त नि कता कता हो। सुरुमा केर्खाबाट दक्षिण लाग्यौँ, त्यहाँदेखि आयो दक्षिणको दक्षिण, त्यहाँदेखि फेरि पूर्व लाग्छ, फेरि दक्षिण लाग्छ, फेरि पूर्व लाग्छ, फेरि दक्षिण लाग्छ, अहिले फेरि पूर्व सकेर अनि फेरि पश्चिम फर्केर फेरि यो दक्षिण लाग्दैछ। कपिराइट लाग्छ होला हौ मेरोमा। धन्यवाद हामीलाई यो गाडीले ल्याइदिएको। बजार आइपुग्यो। बहिनी कता हो? मम्मीको सेल्फी। आमा बहिनी नआउन्जेल हामी यहीँ बस्ने एकछिन। आइपुग्यो गाडी गयो। अर्को पनि आउँदै रहेछ त, अनि बैगुनधुरा एक्सप्रेस आउँदै रहेछ त। अनि र पनि हामी नै आइपुग्यो। ए मम्मी यहाँ, अब बहिनी कता हो?
हेलो।
आइपुग्यो है बैगुनधुरा। ल हामी हिँडेको अब घरतिर। खोइ मम्मी ऊ पर। बहिनीको खेती चाहिँ यहाँ एकजना दिदी काट्दै हुनुहुन्छ, त्यहाँदेखि सिधै यो सबै रहेछ।
त्यो पर बोरा देखेकोसम्म? हजुर, त्यो बोरा देखेकोसम्म?
यिनीहरू घर चाहिँ यो रहेछ।
अनि यो पनि हो?
यहाँदेखि सिधै सिधै तलसम्म अरे। अनि यो पनि रहेछ। को मान्छे हो? प्रनिस, जय मसी।